नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। सप्तकोशी नगरपालिकाका मेयर सहित 4 जना विरुद्ध पक्राउ पुर्जी, वन क्षेत्रमा अनधिकृत ढल निकास मार्ग निर्माण गरेको आरोप। प्रेस र न्यायालयलाई स्वतन्त्र नछोडे राणा पञ्चायत र राजा जस्तै कम्युनिस्टहरूलाई पनि हटाइने देउवाको चेतावनी। सरकारको आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्न नसकेको मिनेन्द्र रिजालको टिप्पणी। इङ्ग्लिस क्लब लिभरपुललाई युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको उपाधि, लिभरपुल बन्यो 14 वर्षपछि युरोपियन च्याम्पियन। र चीनले शनिबारदेखि लागू हुने गरी केही अमेरिकी उत्पादनमाथि भन्सार कर वृद्धि, 60 अर्ब अमेरिकी डलरका आयातित सामानमध्ये केहीका लागि छुट्टा छुट्टै थप कर उठाउने। नेपालको राजनीतिक इतिहासमै ठूलो हत्याकाण्डका रूपमा परिचित तत्कालीन राजपरिवारको हत्या भएको आज 18 वर्ष पुगेको छ। 19 जेठ 2058मा राजा वीरेन्द्र शाहको परिवारका 10 सदस्यको हत्या भएको थियो। नेपालको आधुनिक इतिहासमै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाका रूपमा लिएको यस हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, निराजन तथा युवरागी श्रुति, अधिराजकुमार धीरेन्द्र, अधिराजकुमारी शान्ति, राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्का विक्रम शाह लगायतको हत्या भएको थियो। पूर्व राजा ज्ञानेन्द्र पत्नी कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। आफ्ना दाजुको परिवारको हत्या भएपछि नयाँ राजा बनेका ज्ञानेन्द्र शाहले उक्त हत्याकाण्डको छानबिन गर्न तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट र तत्कालीन एमाले नेता माधव कुमार नेपाल रहेको एक उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। नेता नेपालले भने पछि समिति नरहेको भन्दै नाम फिर्ता लिएको थियो। छानबिन प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। तर सो प्रतिवेदनप्रति आम जनता अहिले पनि विश्वस्त हुन सकिरहेको देखिँदैन। डिभिजन वन कार्यालय सप्तरीले वन क्षेत्रमा अनधिकृत रूपमा ढल निकास मार्ग निर्माण गरेको आरोपमा सप्तरीको सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा सहित 4 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सप्तरीको सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा सहित 4 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। राष्ट्रिय वन क्षेत्रभित्र अनधिकृत रूपमा जेसिबी प्रयोग गरेर 95 मिटर लम्बाइ र करिब 2 मिटर चौडाइको नाला निर्माण गरेपछि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको डिभिजन वन कार्यालयका प्रमुख धीरेन्द्र प्रसाद सिंहले जानकारी दिए। नाला निर्माण सुरु गरेपछि लिखित रूपमा गरिएको आग्रह समेत व्यवस्था गरेपछि पक्राउ पुर्जी जारी गर्नु परेको उनको भनाइ छ। वन संरक्षणको जिम्मेवारी पाएका वन कार्यालय र कर्मचारी समेतलाई व्यवस्था गरेपछि कानुनले दिएको अधिकार प्रयोग गरी पक्राउ पुर्जी जारी गर्नु परेको प्रमुख सिंहले बताए। मेयर शर्माले पनि वन कार्यालयले पक्राउ पुर्जी जारी गरेको विषय पुष्टि गरेका छन्। वन क्षेत्र भएर निस्कने खहरे खोला नियन्त्रणका लागि सुरु गरिएको नाला निर्माणको काममा वन कार्यालयले अवरोध गरेको उनको जिकिर छ। कार्यपालिकाको नियमअनुसार करिब 6 लाखको लागतमा नगरपालिकाले उपभोक्ता समिति मार्फत नाला निर्माणको काम गरिरहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले संविधानको मर्म र भावना विपरीत काम गर्दै हिँडेको कम्युनिस्ट नेतृत्वको सरकार लामो समय नटिक्ने बताएका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो बताएका हुन्। सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक स्वतन्त्र न्यायालयमाथिको हस्तक्षेप तथा मानव अधिकार आयोगको अधिकृत कुण्ठित गर्ने गरी ल्याएको विधेयकले संविधानको मर्म र भावना विपरीत रहेको सभापति देउवाको ठहर छ। सभापति देउवाले वर्तमान सरकार पछिल्लो समयमा तानाशाह शैलीमा अगाडि बढेको बताउँदै नेपालमा तानाशाह सम्भव नभएको जिकिर गरे। सभापति देउवाले सरकारले प्रेस र न्यायालयलाई स्वतन्त्र नछोडे राणा पञ्चायत र राजा जस्तै सदाका लागि कम्युनिस्टहरूलाई पनि हटाउने चेतावनी दिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद तथा कांग्रेसका छाया सरकारका अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजालले सरकारको आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्न नसक्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्ष 2076-77 को राजस्व व्ययको आर्थिक अनुमान अर्थात् बजेटमाथिको छलफलमा सहभागी हुँदै सांसद रिजालले शक्तिशाली सरकारले ल्याएको बजेटले सरकारको समृद्धिको लक्ष्य हासिल हुन नसक्ने दावी गरे। चालु खर्च पूरा हुने आधारहरू बजेटमा नदेखिएको तथा आयमा आधारित राजस्वको सतहमा गुलियो लगाएर वितरणमुखी कार्यक्रम बाँड्ने काम भएको उनको तर्क थियो। बजेटमा पुँजीगत खर्च बढाउने क्षमता प्रस्ताव नगरिएको भन्दै उनले स्थानीय र प्रदेश सरकारको पुँजीगत खर्च नबढेसम्म आर्थिक विकास सम्भव नहुने तर्क गरे। नेता रिजालले संघीयताको मर्म र भावना विपरीत बजेट आएको भन्दै संघीयताको विपरीतको बाटोमा नजान सरकारलाई सचेत गराए। पूर्वाधार विकासको संघीयताको मर्म र भावना विपरीत भएको उनको टिप्पणी छ। गत वर्षको बजेटमा भनिए अनुसार राष्ट्रिय गौरवका आयोजनामा खर्च हुन नसकेको भन्दै उनले यसपालि पनि कुनै आधार बिना हचुवाको भरमा बजेट प्रस्ताव गरेको उल्लेख गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव आफ्नो पार्टीमा आउने दावी गरेका छन्। अध्यक्ष दाहालले चन्द नेतृत्वको नेकपाले लिएको बाटोबाट सही गन्तव्यमा पुग्न नसकिने पनि जिकिर गरे। चन्द नेतृत्वको नेकपा पोलिट ब्युरो सदस्य एवं पूर्व राज्य मन्त्री पदम राईलाई आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टीमा प्रवेश गराउँदै उनले चन्द र अन्य समूहमा रहेका कम्युनिस्ट र पार्टीहरू पनि आफ्नो पार्टीमा जोडिनुको विकल्प नरहेको दावी गरे। उनले राईलाई पार्टीमा प्रवेश गराउँदा आफूलाई आफ्नो घर छोडेर हिँडेको छोरा फेरि घर फर्किएको अनुभूति भएको धारणा राखे। राईलाई पार्टीभित्र उचित जिम्मेवारी दिने प्रतिबद्धता पनि प्रचण्डले गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। लिभरपुलले युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको उपाधि जितेको छ। आइतबार बिहान स्पेनको म्याड्रिडमा भएको च्याम्पियन्स लिगको फाइनलमा लिभरपुलले अर्को इङ्ग्लिस क्लब टोटनह्यामलाई 2-0 गोलले पराजित गरेर सन् 2005 पछि उपाधि जितेको हो। लिभरपुलले युरोपियन कप च्याम्पियन्स लिगको उपाधि जितेको यो छैटौं पटक हो। लिभरपुललाई छैटौं पटक युरोपको च्याम्पियन्स बनाउने क्रममा मोहम्मद सलाह, डिभोक ओरिगीले गोल गरे। सलाहले खेलको दोस्रो मिनेटमै गोल गरेर लिभरपुललाई सुरुवाती अग्रता दिलाए। टोटनह्यामका माउसा सिसोकोले डी बक्सभित्र ह्यान्ड गरेपछि प्राप्त पेनाल्टीमा सलाहले गोल गरेका थिए। साडियो मानेको क्रस रोक्ने क्रममा सिसोको हातमा बल लागेको थियो। दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान छिरेका ओरिगीले 87औं मिनेटमा डी बक्सबाट गोल गरेपछि लिभरपुल जिततर्फ लम्किएको थियो। खेलको सुरुवातमा पछि परेको टोटनह्यामले बल नियन्त्रणमा लिए पनि पहिलो प्रहार पोस्टमा हान्न 73 मिनेटसम्म पर्खिनु परेको थियो। पछिल्लो 10 मिनेटमा टोटनह्यामले दुईवटा सुन्दर मौका गुमाएको थियो। सन हेउन मिन र लुकास मराउको प्रहारलाई लिभरपुलका गोलकिपरले विफल पारिदिएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले शनिबारदेखि लागू हुने गरी केही अमेरिकी उत्पादनमाथि भन्सार कर थप गरेको चिनिया राज्य परिषदको भन्सार कर समितिले जनाएको छ। घोषणा अनुसार अमेरिकाबाट उत्पादित लगभग 60 अर्ब अमेरिकी डलरका आयातित सामान सूचीमध्ये केही सामानका लागि छुट्टा छुट्टै थप कर उठाउनेछ। यसरी लिइने थप करमा सामान अनुसार थप 25%, 20%, 10% को भन्सार कर असुल्नेछ। त्यस्तै पहिले थप 6% को भन्सार कर उठाउने गरेको सामानमा नियन्त्रण 6% थपिएको छ। चीन अमेरिका व्यापार विवादले अमेरिका र चीनबीच लामो समय छलफलपछि विश्व समुदायले विवाद अन्त्य गरी दुई ठूला अर्थतन्त्रले सम्झौता गर्ने अपेक्षा गरेको थियो। चिनिया कानून र नियम बमोजिम चीनले अविश्वसनीय 21 सूची खडा गर्नेछ, जसमा बजारको नियमको पालना नगर्ने, सम्झौता विपरीत काम गर्ने, व्यापारिक उद्देश्य बाहेकका अन्य लक्ष्य लिएकाहरूले चिनिया कम्पनीमाथि नाकाबन्दी र आपूर्ति विक्षेप गरेर चिनिया कम्पनीको आधिकारिक हक अधिकारमा गम्भीर क्षति पुर्याएको विदेश व्यवसाय सङ्गठन र व्यक्तिलाई नै समावेश गराइने चीनले बताएको छ। यसका लागि चीनले आवश्यक ठोस कदम छोटो समयमै सार्वजनिक गर्ने चीनले शुक्रबार नै बताएको थियो। चीनले विचार विमर्श र छलफल मार्फत व्यापार द्वन्द्व र मतभेदको समाधान गर्नलाई प्राथमिकता दिएको बताउँदै आएको छ। तर अमेरिकाले पेलेर अघि बढ्न खोजेको चीनले पनि बाध्य भई त्यही अनुसार कदम चाल्न पछि हट्ने छैन, चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताले भने। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सप्तकोशी नगरपालिकाका मेयरसहित 4 जना विरुद्ध पक्राउ पुर्जी, वन क्षेत्रमा अनधिकृत ढल निकास मार्ग निर्माण गरेको आरोप। प्रेस र न्यायालयलाई स्वतन्त्र नछोडे राणा पञ्चायत र राजा जस्तै कम्युनिस्टहरूलाई पनि हटाइने देउवाको चेतावनी। सरकारको आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्न नसकेको मिनेन्द्र रिजालको टिप्पणी। इङ्ग्लिस क्लब लिभरपुललाई युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको उपाधि, लिभरपुल बन्यो 14 वर्षपछि युरोपियन च्याम्पियन। र चीनले शनिबारदेखि लागू हुने गरी केही अमेरिकी उत्पादनमाथि भन्सार कर वृद्धि, 60 अर्ब अमेरिकी डलरका आयातित सामानमध्ये केहीका लागि छुट्टा छुट्टै थप कर उठाउने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।